हेलो गाइजहरू, ल आज फेरि हामी अर्को भ्लग लिएर आइरहेको छौँ। अनि त्यो भ्लग चाहिँ हामी यहाँ आज चाहिँ हाम्रो बिदा थियो। यो बिदाभरि हामी एकदमै धेरै बिजी थियौँ र आज चाहिँ फेरि हामी यसरी फ्री भएर आजको दिन फ्री पनि के भन्नु, कामै काम भएर चाहिँ हिँडेका थियौँ दुईजना। म पनि यतापट्टि छु र कालो निलो भएको छु। अब के गर्ने, यस्तै छ, धेरै काम भएर। ल यहाँ चाहिँ अनि हामी चाहिँ यो के भन्छ ऐसिलो खानाको लागि हामी आइरहेको छौँ। मलाई पनि दिएर ऊ चाहिँ उता एकदम टिप्दै खाँदै टिप्दै खाँदै गरिरहेको छ, तर मलाई चाहिँ एउटा दिएको छैन।
छैन।
अनि र मैले चाहिँ अब भेटी पनि रहेको छैन किनकि अहिले अग्लो अग्लो ठाउँमा छ। बल्ल बल्ल एउटा खान पाएँ। ल त्यही पनि यस्तो छ। इस ल के खाने हो अब, के खाने हो, त्यही नै खान्छु म। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, आज हामीले चाहिँ होलिडे अब हुन्छ नि सेलिब्रेट गर्नको लागि चाहिँ हातमा के छ मिस?
ड्यु पापड।
त्यो डिउ र पापड छ र यहाँनिर चाहिँ छ। आज चाहिँ यो हामीले चाहिँ यसो ल ल ल सुमा त
स्पेसल पाहुना हो यो। त्यो पाहुनालाई बोकेर लानुपर्छ।
अन्त यहाँभित्र चाहिँ कुखुरा छ।
यही यसले ढल्काएर यतै फ्याँकाइदियो।
होइन होइन होइन, अघि नै चाहिँ मलाई लास्टै डर लागेको थियो, अघि नै म चितवनमा पनि पुगेको थिएँ। र अब यो बाटो हुँदै अब हामी चाहिँ हाम्रो घरतर्फ हामी गइरहेका छौँ दुईजना। त्यसरी मस्त यहाँ बिचमा यो यसलाई बोकेर यो चाहिँ अब के भन्नु पर्दाखेरि चाहिँ
चिपेस्ट हो।
यो अब एकदम के भन्छ एकदम हाम्रो यो भोजन हो, एकदम स्पेसल भोजन हो होइन। र यसलाई चाहिँ हामी अब खानको लागि गइरहेको छौँ। र मैले चाहिँ घरमा मम्मीलाई भनेको छु, मम्मी हामी चाहिँ यहाँ एकदम एकदम के भन्छ न एकदम स्पेसल भोजन लिएर आइरहेको छौँ। यो भोजन चाहिँ खासमा हामीले फ्रीमा पाएको भोजन हो होइन। अनि र यो चाहिँ हाम्रो बाटो हो, यो हाम्रो घर जाने बाटो हो। र हामी यसरी के त हिँडिरहेका छौँ। अब यो कहिले उहाँ घर पुग्ने र अनि यसलाई खाने होला। आज चाहिँ खासमा खाना नि खाएको छैन। अब एकचोटि यो गर यसलाई अब यसलाई एकदम के भन्ने, के बोल नि तिमी पनि।
म बोल्न सकिरहेको छैन।
ऊ चाहिँ धेरै दिनपछि हाम्रो घरमा आउनु भएको छ र यस्तै छ गाइजहरू। अब म फेरि यो भिडियोलाई अहिले यहाँ राख्छु, अनि फेरि अब अहिले पछि बिचतिर बाटोतिर केही भयो भने म तपाईँलाई देखाउँदछु। अब त्यही हो, अब त्यही हो। ल
चाहिँ
ल फेरि हामी अहिले बाटो यहाँ आइसकेका छौँ। र अब यहाँनिर चाहिँ यो एउटा यो अब लामघारे लाएर खाइदिइहाल्छु नि।
झुक्कै खाएको
ला ला होइन, अरू मान्छेलाई पनि भन्नु खोजेको हो भने चाहिँ यहाँनिर यसरीको बोटै बोट छ गाइजहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हो।
अब यत्रो लामो मान्छे छ यार, यता उयो फटाफट म त फटाफट जान्छु। र हामी यही छोडेर अब चाहिँ खानको लागि हामी आहा गइरहेको छौँ। अब त्यो पनि खान्छ है, त्यही खान्छ। उतापट्टि पनि छ ऐसरी खाने मान्छे। हेलो भन,
झन्डै अघि सर्पले हलो बनाएको थियो।
कहाँ
त्यहाँ अघि भर्खर त्यो झर्न लाग्यो।
भर्खरै आमा सर्पुरे त्यसो नभन्दा मलाई डर लाग्छ, म एकदम डर पुग्छु के, तर म छैन।
आफू ओहो घोचेको
आमा चाहिँ कति धेरै छ गाइजहरू, तर के गर्नु तिम्रो सक्दैन। आहा लास्टै मिठो भने यो, म लास्टै मनपर्छ भने। तर त तिन छाङ्गे झर्न खा नि, त्यो काठ पनि पाउँछ क्या। र हामी चाहिँ यहाँ यसरी त्यो हाम्रो स्पेसल भोजनलाई हामी त्यही बाँधेमा अलपत्र बनाइदिएर अनि यहाँ मिस चाहिँ पुरा अब त्यहाँ खाइरहनु भएको छ। गाईतिर तपाईँ हेर्न सक्नुहुन्छ यति धेरै छ यहाँ है। अब मैले कसरी भेट्ने क्या, अब यतित्रो छ क्या मुनि मुनि है। अब त्यो यतित्रो अब छ्या त्यो पनि खाइरहेको छु, के गर्नु त छैन। यस्तो माथि माथि छ गाईहरू, अनि यस्तो खुट्टा यस्तो गर्नुपर्छ। अनि यस्तो माथि माथि छ कि गाईहरू, हेर्नुहोस् इस, तपाईँले देख्नुभयो नि होइन, यसलाई हेर्नुहोस् हेर्नुहोस्।
धेरै माथि रहेछ नि।
हेर नि त यहाँ,
कहाँ यो माथि हो?
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ ती पनि मलाई पनि देऊ है, मलाई पनि देऊ है।
कहाँ छोड्नु त। के हो मिस, यो त।
र ऊ आइरहेको छ टिप्नको लागि। अब उसले मलाई दिन्छ कि दिँदैन तपाईँहरू हेर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् है, दिन्छ कि दिँदैन। ऊ त्यहाँ ऊ भ्याट भ्याट गरेर हाम्रो त्यो भोजन चाहिँ।
यस्तो माथि त मैले कसरी टिप्ने? ल ल हेर त, यी यस्तो गर्दा नि
ए ल
ल यहाँ घोचेर।
एकजना तिन, एक दुई, एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना भइसक्यो यहाँ यो।
दिनै पर्ने भइहाल्यो ल।
ओहो thank you.
happy Birthday
ल
खाजा भागलाई।
गाइस हामी लगभग एक घन्टा भइसक्यो खाएर बसेको यही मात्रै। हामी अहिलेसम्म घर पुगेका छैनौँ। ऊ झन् अब झन् अग्लो मान्छे, अब माथि माथि भेट्ने टिप्ने खाने, अब के गर्ने यस्तै छ। अब अहिले त क्यामेरामा भएर मलाई पनि दिएको थियो, अहिले त दिएन अरे, अब के गर्ने?
ल लिनु।
ऊ अहिले क्यामेरामा भएर मात्रै दिए है लिनु भनेर, अहिले दिएको थिएन मलाई साँच्चीकै हो।
क्यामेरा भन्ने तिमी डर लाग्छ यार।
ल जाउँ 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 घर जाउँ। मैले अहिले नैबाट घर जाउँ घर जाउँ भनेको, तर हाम्रो साथी चाहिँ मान्नु भएन।
तपाईँ नभन्नु
अब साथीलाई यही खाएर पुग्ने भइसक्यो यहाँ। तिमी के घर जान्छौ यहीँबाट?
अँ जानु
पुग्यो होला नि तिमीलाई। ल जाउँ ल ल ल हामी
जान्छु ल म घर। यो बोकेर
यो बोकेर नजाऊ ल, त्यो त मैले खानुपर्छ। र फेरि पनि हाम्रो स्पेसल भोजन चाहिँ यतापट्टि छ। आन है अब ल त्यहाँ जान्थ्यो नि, यो लिएर, यो लिएर जान्थ्यो नि त्यहाँ आन।
लिएर न फेरि तल झर्नु,
आमा आमा अहिले पनि म त्यहीँ थिएँ त नि। र गाइस हेर साथीले यस्तो गरिसकेपछि मैले एक्लै यसरी बोकिरहेको छु, तर लास्टै डर लाग्छ कि मलाई चाहिँ यो ऊ ऊ ऊ यस्तो हुन्छ क्या।
फेरि तल झऱ्यो नि त।
ल this this
यस्तो बाटो जानु ल।
ल ल ऊ चाहिँ एकदम सर्पादेखि एकदम डराएछ गाइस। ल बाई बाई। ऊ चाहिँ एकदम डरपोक हो भनिरह्यो क्या। ल साथीले बल्ल यसरी हेल्प गर्नु लागि यस्तो कराउँछ अनि भ्याट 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 गरेर डर लाग्छ नि।
खै त खै कहाँ हो
ऊ फेरि आइसक्यो। मैले ठुलो खालको भेटेँ, म ठुलो खालको भेटिसकेँ।
तर यहाँ कस्तो
आहा ल मैले यहाँ पनि भेटिसकेको छु।
सबै खाइसु।
के भन्छ खा क्या उयोले आएपछि मेरो भ्लगहरू पनि मैले के भन्ला लामो घारी भनेको थिएँ, तर अग्लो भएर भने है गाइस, म पनि अग्लो भए भए मलाई पनि त्यस्तै लामो घारी भने मलाई केही हुन्थेन होला गाइस। तर मलाई कसैले पनि भन्दैनन्।
मलाई पुर्की भन्यो भने चाहिँ रिस उठ्छ।
मलाई खालि स्कुलमा पनि अन्त धेरै जस्तो ठाउँमा मलाई पुन्टी पुन्टी भन्छन्।
त्यहाँ पनि रहेछ त्यो सर्प हो,
ए तर म त्यहाँ जाँदिनँ, त्यहाँनिर चाहिँ आमा त्यहाँ कस्तो दामी छ है,
सर्प
तर त्यहाँनिर चाहिँ सर्प छ। अनि त्यही भएर हामीलाई चाहिँ डर लागेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ गएनौँ खानको लागि र हामी आधी बाटो आइसकेका छौँ। र एक दिन तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। मलाई चाहिँ लास्ट डर लाग्छ कि मलाई चाहिँ। र एक दिन चाहिँ यहाँनिर भैँसी चरिरहेको थियो अनि म एक्लै एक सुरले आइरहेको थिएँ यहाँनिर। अनि त्यसपछि म त्यो भैँसीदेखि डराएर मैले यहाँबाट नन स्टप हाम फालिदिएर उता तलको पाटोमा पुगेँ। यहाँ तलको त्यो पाटोमा म पुगेको, एकदम डर लागेर अनि भैँसी देखेर डर लागेर म लडेको, यहाँबाट खसेर त्यहाँ पुगेको थिएँ। अनि उतै घरको दाइ आएर दौडिँदै आएर अनि मलाई उठाउनु भयो र अनि मेरो हातहरू भाँचेर चेक गर्नुभयो र अनि केही पनि भएको थिएन। अनि म रुँदै रुँदै घर गएँ, किनकि एकदम ठुलो खालको भैँसी थियो, एकदम मलाई लास्टै डर लाग्छ त्यो भैँसी देखेर चाहिँ। ल फेरि पनि आकाशहरू एकदम गड्याङ गुडुङ गरेर कराइरहेको छ। आज आकाश एकदम धेरै के भन्छ है भन् रिसाइरहेको थियो अरे।
रिसाइरहेको छ।
होइन आज दिनभरि गड्याङ गुडुङ गर्नु पाएन।
दिनभरि चराउनु पाएन अनि
बहिनी मलाई हात गलेन, त्यही पनि मलाई नाइकी प्लिज यस्तो भइसक्यो त।
ल आयो त गयो त घर।
हेर्नुहोस् तपाईँहरू साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ यस्तो साथी छ।
मेरो पनि त्यस्तै हो, यहाँ यहाँ काँडाले घोचेर।
मेरो हात यस्तो भइसक्यो, यसो गर्दा पनि दुख्छ।
ल हिँड्न त लिएर हिँड दुइटा
र फेरि हामी दुईजना मिलेर यसरी हामीले बोक्न सक्यौँ, बोक्न सफल भयौँ र हामी यसरी हिँडिरहेको छौँ।
फेरि बोक्यो होला। ल अब यो बोक्नु
र मलाई तपाईँ हेर्न सक्नुहुन्छ म फेरि यहाँ पनि छु। आज म धार्के खासमा के के काममा गएको थिएँ तर त्यो काम केही पनि सफल भएन। र स्कुल पनि पुगेँ आज, स्कुलमा पनि राम्रो पोजिटिभ कुरा आएन। र अनि अब
अरू जति चले चल।
अब तिमीलाई काट्ने हो। अनि त्यसपछि होइन अरू अनि हामी अनि सुजितको घरमा गयौँ, कुखुरा दिन बोलाउनु भएको थियो आज हामीलाई। मलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ उहाँले पनि र म पनि माया गर्छु। अनि उहाँले मलाई एउटा यो कुखुरा अब गिफ्ट भनौँ न, अब के भनौँ के भन्ने, अब एकदम म धेरै मासु लभर हो नि त नि, अनि कोसेली दिनुभयो।
हो कोसेली हो यो, कोसेली।
अनि म एकदम अब मलाई यस्तो कुखुरा दिएपछि त झन् एकदम खुसी लाग्यो होइन। यसरी मेरो फेभरेट मान्छे हो, त्यही पनि फेरि झनै फेभरेट हुनुभयो।
ल ल अब अर्कै बोक त।
र अब म आइसकेको छु फाइनली हाम्रो घरमा र यहाँनिर यो पनि आइसकेको छ।
कुखुरालाई पनि निकाल्दै गरिम भयो होला,
र
कुखुरालाई पनि गरिम भयो।
मम्मी र म आइसकेँ घर र मैले मम्मीलाई पनि बोलाइसकेको छु र एकछिन यहाँ रेस्ट गर्न चाहन्छु म। अब यहाँ के के हुन्छ अर्को नेक्स्ट त्यो के भन्छ फेरि म आउँछु, कन्टिन्यू गर्न म आउँछु है त। ल ल ओके ल ल भन्नु नि सबैजना मिलेर। र यो चाहिँ घरको आँगनमा आइसकेको छ र अब म पनि खुट्टा धुन भनेर गइरहेको छु। यहाँ चाहिँ भाँडाकुँडाहरू छ, अब यस्तो छ आफ्नो घर होइन।
यो चाहिँ हेर न, अर्को घरमा पानी खाने खलल्ल आएछ। र यस्तै छ। अब यहाँनिर अब के देख्नु हुन्छ, अब त्यहाँ मम्मी हुनुहुन्छ। मम्मी चाहिँ कुखुराको मासु खानु पाएन भनेर मक्ख पराउनु भएको छ। आज हामीले दिउँसो सबै लिएर हामी पार्टी हो नि त अब। ल, र मेरो घरको फुल हो यो चाहिँ, एकदम राम्रो फुलिरहेको छ। यो टिप्न नि माया लाग्छ। अनि यस्तो राम्रो, आहा है, तपाईँलाई मनपर्छ कि पर्दैन, मेरो चाहिँ एकदम फेभरेट हो। आहा, यस्तो राम्रो छ कि। ए, मेरो हात राम्रो हो कि यो घडी गाइज, यो घडीको नि म कहानी बताउन चाहन्छु आजको यो भ्लगमा। यो घडी चाहिँ खासमा मेरो मम्मीले मलाई ह्याप्पी बर्थडेमा लिएर आइदिनु भएको हो। अब मम्मीलाई थाहा थिएन यो कलर मेरो फेभरेट भन्दा नि अब यो कलर मलाई खासै म्याच त गरेको छैन। अब त्यही पनि अब मम्मीको अगाडि अब मम्मीलाई अब किन नराम्रो होस् भनेर चाहिँ मैले फेरि यो घडी लगाउन पुगेको छु। र बर्थडेको गिफ्ट चाहिँ यो चाहिँ मेरो बर्थडेमा लगभग बर्थडेको दिन लिएर आइदिनु भएको, तर मैले चाहिँ खासमा आज चाहिँ लगाएँ, किनकि अब न मम्मीले लगा न लगा भन्नुभयो अनि लगाएँ। यसै गरेर मलाई सुशान्तले योभन्दा अघिल्लो वर्षमा पनि घडी गिफ्ट दिएको थियो, तर मलाई त्यो घडी पनि मैले लगाइनँ। अब किन लगाइनँ भन्दाखेरि अब किन लगाइनँ, राम्रो नभएर त नभनौँ होला, अब लगाउन चाहिँ लगाइनँ। अब यस्तै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो घरको फुलहरू चाहिँ मलाई एकदम मनपर्छ। अनि यस्तो छ, र यस्तो छ। यो मैले चाहिँ स्कुलबाट भेट्टाएर, स्कुलको बाटोमा त्यो एउटा बाटोमा भेट्टाएर लिएर आएको यो क्याक्टस थियो। यसलाई मैले धेरै प्रोटेक्ट गर्न खोजेँ तर सफल भइरहेको छैन। अहिले चाहिँ यो माथिसम्मै थियो, अब खोइ कसरी झरो झरो, अब चाहिँ अहिले चाहिँ यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यस्तो छ। अनि ल अहिले फेरि अब योभन्दा पछिको भ्लग के हुन्छ म तपाईँहरूलाई जोड्न गइरहेको छु। र गाइजहरू अब फेरि हामी चाहिँ अब यहाँ अब टिभी हेर्न लागिसकेको छौँ। टिभी चाहिँ एकदम धेरै हेर्न मन लाग्छ मलाई पनि। र अनि अब र यहाँनिर साथी हुनुहुन्छ, साथी एकदम मस्त होइन।
अब आफ्नै भ्लग हेरेर बस्नु।
अब आउनु बित्तिकै उसलाई ढल्किनै पर्छ, उसको के भन्छ पछाडि त्यो ब्याग बन्ने छैन। ए जहिले पनि मलाई भन्ने गर्छ त खालि सुत्छेस् भनेर, हो कि त आज किन सुत्छेस् भन् त?
ए थपिरहेछ।
ल यहाँ यस्तो छ अब पारा मेरो यस्तै छ पारा, अब त्यहाँबाट आउँदैन।
मेरो त्यो खल।
र अब म लाउन गइरहेको छु। तपाईँहरू के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् होला। र अब हामी चाहिँ यसरी अब मोटु पत्लु हेरिरहेको छौँ। र यो रहेको छ मोटु, र यो चाहिँ गुन्डा हो होइन, यो चाहिँ गुन्डा हो। र अब हाम्रो चाहिँ टिभी हेर्न थालिसकेको छौँ हामी अब एकछिन। अब यस्तै छ। र अब म चाहिँ यहाँनिर यसरी अब पकाउन गइरहेको छु। अनि अब
यो पका हुन्छ।
यहाँ पनि छ। र मेरो चाहिँ साथी जति बेला नि खालि पढ्या पढ्यै पढ्या पढ्यै गर्छ। अरू बेला त पढ्यो पढ्यो, बिदाको बेलामा पनि पढिरहेको छ यसरी।
म त पढे पढे गर्छु।
यस्तो छ। अब खै अब हुन त खासमा यो चाहिँ मेरो बारेमा लेखिरहेको हो होइन, अब ठिकै छ। यस्तो साथी मैले कहाँ पाउनु। र म चाहिँ यहाँ छु र म उसलाई मिठो मिठो खाना पकाउन गइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ।
बाहना आइरहेको छ।
के हो अरे?
साग पो बाहना आइरहेको
र अब यो चाहिँ यहीँनिर हात धोइरहेको यस्तो छ, यी हेर्नुहोस्, अलिकति लाज हुन्छ नि छैन होइन, ठिकै छ।
छ। तैँले यहीँ धुवायो नि त।
यो हेर्न यो फेरि।
आफै यहीँ धुनु।
र अब म यतापट्टि छु। अनि अब तपाईँहरूलाई म देखाउनु गइरहेको छु। अब उसले चाहिँ यहाँनिर प्याजहरू यताउता यसो काट्दैछ र म चाहिँ अब मासु पकाउनु गइरहेको छु। र काटा काटा छिटो काटा।
अब मलाई पिरो गर्नु।
गाइजहरू खोइ त काट्नु कुरा, उता काट्नु कुरा, उतिर काट। खोइ म पनि त्योभन्दा सानो खोइ। ए ल यहाँ आएर काट। ऊ एकदम अब तम तयार काट्नुको लागि। र म चाहिँ पकाउन गइरहेको छु। र गाइज ऊ चाहिँ अब फेरि अब यहाँ अब मेरो यो अलि राम्रो छैन, अब यो छन त राम्रो थियो।
कहाँबाट हो? कहाँबाट हो?
यो बहिनीले चाहिँ मलाई बर्थडे गिफ्ट ल्याएको थियो, त्यो बर्थडे गिफ्ट हो गाइज अस्ति नै एक वर्षको यो चाहिँ।
कहाँ भने त्यो अन गर्ने कुरा?
र अब यो यहाँनिर यस्तै अब यहाँनिर भन्छ, यहाँ अन भइसक्यो। अब ऊ चाहिँ अब एकदम डिजे गर्दैछ, अब यहाँ एकदम गाना सुनेर एकदम अब
आफ्नो त केही छैन।
बहिनी तिमीले मेरो स्पिकर लिएका थियौ त,
कनेक्टेड भइसक्यो। कहाँ कनेक्टेड भयो?
एउटा गेम खेल्ने हो। ल भयो। ल फेरि पनि अर्को, फेरि पनि त्यही गेम खेल्न हामी आइसकेका छौँ। र यो नजिक आइज, रेडी भइसकेको छ। रेडी हो? के भने मैले, के भने?
मैले के भने?
ल ठिक छ, ल ठिक छ।
अहिले गीत बजे छैन क्या?
ए ल रखे त, ओके। ल यसको गीत बजिसकेको छ, तपाईँहरू सुन्न सक्नुहुन्छ। ल म शान्ताको घरमा मासु खान आएको। म शान्ताको घरमा मासु खान आएको।
म शान्ता थापा।
आइदिन। म शान्ताको घरमा मासु खान आएको।
ए म शान्ताको घरमा मासु खान आएको।
शान्ताले मासु मिठो पकाउँछे।
शान्ताले मासु मिठो पकाउँछ।
पकाउँछे। पकाउँछे।
म खान्छु।
पकाउँछे, पकाउँछे।
पकाउँछे।
आज धेरै रमाइलो भइरहेको छ। आज धेरै रमाइलो भइरहेको छ।
के भइरहेछ भने हो?
आज धेरै रमाइलो भइरहेको छ।
आज धेरै रमाइलो भइरहेछ।
तिमीलाई कस्तो लागिरहेछ? तिमीलाई कस्तो लागिरहेछ? तिमीलाई कस्तो लागिरहेछ?
मलाई तिमीलाई कस्तो लागिरह भने?
मैले जे बोले त्यही भन्। मैले जे भनेको छु त्यही भन्।
मैले जे भनेको छु त्यही भन्।
ल, अब मेरो पालो ल।
कम डाउन, कम डाउन बजिरह।
ल, अब मेरो पालो है त। ल गाइज, अब मेरो पालो है। ल गाइज, अब चाहिँ मेरो पालो हो यो चाहिँ। अब म रेडी हुँदैछु। ल।
पख, यो त म्युजिक आइरह भाइ।
ओहो।
हेलो।
हेलो।
ए, के छ, के छ?
ठिक छ।
मैले जे भने त्यही भन्।
ए ल, मैले जे भने त्यही भन्।
आज ठुलो पानी परिरह।
आज ठुलो पानी पर्छ।
परिरहेछ।
परिरहेछ।
हुरी बतास पनि आउँछ।
हुरी बतास पनि आउँछ।
आउँछ। गड्याङ गुडुङ पनि गर्छ।
हँ?
गड्याङ गुडुङ पनि गर्छ।
गड्याङ गुडुङ पनि गर्छ। एकछिन पछि कान्छी लाग्यो। आज भर्खर नुहाएको त। ल।
अलिक डुक्चुक डुक्चुक बजेन क्या है, नत्र हुन्थ्यो।
फेरि आयो त।
आज हामी रमाइलो गर्दै ढार्के गयौँ।
आज हामी रमाइलो गर्दै ढार्के गयौँ।
ढार्के गयौँ। अनि फेरि आयौँ।
त्यसपछि आयौँ।
ऐसेलु खायौँ।
त्यसपछि आयौँ।
ऐसेलु खायौँ।
ऐसेलु खायौँ।
सर्प पनि देख्यौँ।
सर्प पनि देख्यौँ।
तर हामी डराएनौँ।
तर हामी डराएनौँ।
के हो, सबै सुनिरहेको कि क्या हो यो?
लिसनिङ पावर बढी हो कि ममा।
मम्मी पनि आउनुभयो।
मम्मी पनि आउनुभयो।
मम्मी मक्ख परिरहनु भएको छ।
मम्मी नि मक्ख परिरहनु भएको छ।
ऐसेलु खान जाने हो त?
हँ?
ऐसेलु खान जाने हो?
ऐसेलु खान जाने हो।
ऐसेलु अमिलो छ तर नखाँदा नि हुन्छ।
हँ?
ऐसेलु अमिलो छ तर नखाँदा नि हुन्छ।
ऐसेलु अमिलो छ तर नखाए नि हुन्छ।
नखाँदा नि हुन्छ।
नखाँदा नि हुन्छ।
के हो?
के हो? ल।
बत्ती नि आएन, के हो, के हो?
बत्ती नि आएन, के हो, के हो?
पानी, पानी।
छ्या, यस्तो बच्चा त के गेम खेले यो सबै थाहा भइसक्यो, सबै थाहा हुन्छ गाइज, यो मैले धेरै सुन्छु नि त, अनि त्यही भएर।
गेम खेल्यो?
त्यही भएर, अँ।
त्यहाँ कति ऐसेलु पाकेको छ?
ल, अब चाहिँ हाम्रो खाजा पनि पाक्यो, अनि अब म खाजा खाएको भिडियोहरू हाल्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला अन्तिमसम्म। हामीलाई लाइक, सब्सक्राइब।
यस, सबै सुनि उसले।
अँ,
म चाहिँ नसुनिरहने भएर होला, थाहा नै पाइनँ।
उसलाई, अँ, यस्तै छ। अब हाम्रो गेम पनि सक्यो हाम्रो आजको।
सक्यो, बत्ती नै आयो।